नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 फागुन 10 गते आइतबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। रौतहटको गौर नगरपालिकामा दुई समुदायबीच भएको झडप र तनावपूर्ण स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले लगायो अनिश्चितकालीन कर्फ्यू। विवाहको जुलुस र मस्जिदमा भइरहेको नमाजलाई लिएर भएको झडपमा 8 जना घाइते। प्रधानमन्त्री सुशीला कार्कीद्वारा निर्वाचन बहिष्कारको नाममा जबरजस्ती असुली गर्नेहरू विरुद्ध कडा कारवाही गर्ने निर्देशन। आगामी निर्वाचनलाई लक्षित गर्दै साना समूहहरूले निर्वाचन बहिष्कारको धम्की दिएर जनताबाट जबरजस्ती रकम असुली गरेकोमा उनीद्वारा चिन्ता व्यक्त। सरकारद्वारा निर्वाचन अघि तराई क्षेत्रमा सुरक्षा संवेदनशीलता बुझ्न प्रहरी एआइजी उमा प्रसाद चतुर्वेदीलाई खटाइयो। केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार उच्च अधिकारी डेडिकेटेड खटाएर विश्लेषणसहित प्रतिवेदन पेश गर्न निर्देशन। एमाले अध्यक्ष केपी शर्मा ओलीले निजी क्षेत्रसँग अन्तर्क्रिया कार्यक्रममा पैसा संकल्प होइन, सोच र दृष्टिकोणले देश बनाउने बताए। चीनको उदाहरण दिँदै गरिबी निवारणमा उनले पैसाले मात्र नभएको दावी गर्दै म बनाउँछु मेरो देश नारा सम्पूर्ण देशको संकल्प हुनुपर्ने बताए। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह बालेन बीचको प्रतिस्पर्धालाई लिएर विशेष प्रशिक्षक टास्क फोर्स टोली परिचालन। युवा पुस्तालाई निर्वाचन प्रक्रियामा सहभागी गराउन निर्वाचन आयोगको टिकटक प्रतियोगिता सुरु। मतदाता शिक्षा र आचार संहिता सम्बन्धी उत्कृष्ट भिडियो बनाउनेलाई 50,000 रुपैयाँ राशिको पुरस्कार दिने समेत घोषणा। तुलसीपुरमा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको र अभद्र व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले 3 जना युवालाई गर्यो पक्राउ। एमाले यस घटनाको विरोध गर्दै दोषीमाथि कडा कारबाहीको समेत गर्यो माग। कोशी प्रदेश उद्धार यात्रा अन्तर्गत मानव सेवा आश्रमद्वारा धनकुटाबाट 3 जना बेवारिसे सडक आश्रितको उद्धार। उनीहरूको स्वास्थ्य परीक्षणपछि सुनसरी स्थित आश्रममा सुरक्षित लगियो। भारतको दिल्लीमा आयोजित एक कार्यक्रममा भारतीय युवा कंग्रेसका 4 जना कार्यकर्ताले आफ्नो कमिज फुकालेर गरे विरोध प्रदर्शन। र त्रिभुवन आर्मी क्लबलाई हराउँदै सशस्त्र प्रहरी बलको एपीएफ क्लबले एन्फा च्याम्पियनसिपको उपाधि जित्यो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियालाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।